बुझ्नुपर्छ। म जहिले पनि पक्ष र विपक्षमा हुँदिनँ, म जहिले पनि पक्ष र विपक्ष बाहेक म निष्पक्षमा हुने मान्छे हुँ, हैन। त्यसमा पनि फेरि के छ भन्दाखेरि शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ, यो मूल्य मान्यता लिएर हिँड्ने मान्छे हुँ म। र जहिले पनि समाजमा विकृति र विसङ्गति हुँदाखेरि राजनीतिक कर्मीको पनि एउटा धर्म हुन्छ, समाजलाई राम्रो बनाउने कर्तव्य जिम्मेवारी पनि हुन्छ। म आफ्नो हृदयमा इमान्दारी, काँधमा जिम्मेदारी र मस्तिष्कमा समझदारी लिएर यो पवित्र गङ्गा सागरलाई गन्दा सागर बनाउने काम गरिरहेको थियो। त्यसका विरुद्धमा हामीले उत्रियौँ र हामीसँग जनकपुरवासीहरूले धेरै सहयोग गर्यो र अझै पनि यो लडाइँ पुरा भइसकेको छैन। म तपाईँहरूलाई जानकारी के दिन चाहन्छु भन्दाखेरि मिति 2082 साल 1 महिना 7 गतेको दिन जनकपुर धामको उच्च अदालतबाट माननीय न्यायाधीश रामकुमार सिलवालजीको एकल इजलासबाट जुन चाहिँ गङ्गा सागरलाई क्रूप गर्ने काम गर्दै थियो, गङ्गा सागरका जग्गालाई अतिक्रमण गर्दै यहाँ चाहिँ एउटा स्वर्गीय रामनारायण मिश्रजीको नाममा यहाँ चाहिँ गेस्ट हाउस भवनहरू बन्दै थियो, जुन चाहिँ सरासरी गलत हो। त्यसका विरुद्धमा हाम्रा जनकपुरवासी साथीहरूले मुद्दा दिनुभयो। महेन्द्र शाहजी चाहिँ निवेदक भएर यो जिल्ला प्रशासन कार्यालय लगायत सरकारवालाहरूलाई विपक्षी बनाई मुद्दा दियो। त्यो मुद्दामा चाहिँ अहिले चाहिँ अन्तरिम आदेश आइसकेको छ। त्यो अवस्थामा आइसक्दा पनि हिजोसम्म काम गर्ने पक्षले काम गरिरहेकै थियो, अदालतको निर्देशनलाई नमानी काम गर्दै बसेको थियो, आलटाल गर्दै बसेको थियो। तर चाहिँ आजदेखि काम चाहिँ रुकेको छ। तर जुन यहाँका माटो काटेर अन्त सारिएको छ, त्यो माटोलाई अविलम्ब यो बाटोमा चाहिँ पुर्नु हामीले आग्रह गर्दछौँ। जुन साथीहरूले जुन तरिकाले यहाँका दुर्योधन दम्भ देखाई यहाँका बलपूर्वक काम गर्ने प्रयास गर्यो, जनकपुरवासीका छातीमा जाँतो चलाउने काम गर्यो, त्यो सरासरी नाजायज कुरो हो, नहुनुपर्ने। काम गर्ने साथीहरूले अन्त थुप्रै ठाउँहरू छन्, विकासका काम गर्नलाई कोही बाधक हुनु हुँदैन। हामीले यो मूल्यमान्यता पनि राखेको छु। तर जनकपुर धाम यो पवित्र सरोवर गङ्गा सागर, यहाँ आउँदा कोही नेताका पिक्चर फोटो समाधि हेर्न आउँदैनन्। यहाँ माता जानकीलाई दर्शन गर्न आउँछन्, यहाँ पवित्र गङ्गा सागरमा स्नान गर्न आउँछन्। र यस्तो पवित्र गङ्गा सागरलाई व्यक्तिले भन्छन् यो मेरो जग्गा हो, मैले आफ्नो जग्गा दान गरेँ। जग्गा जसको पनि दुई खालको जग्गा हुन्छ, तपाईँहरूले यो कुरालाई टिपोट गरिराख्नु पर्ने अवस्था छ। कि त व्यक्तिको जग्गा हुन्छ कि त सरकारी जग्गा हुन्छ। तर बाटोघाटो बन्दाखेरि कतै न कतै व्यक्तिकै जग्गा चाहिँ त्यहाँबाट जाँदाखेरि बाटो फैलिन्छ, कि त सरकारी जग्गा रहन्छ जहाँ त्यहाँबाट फैलिन्छ। बाटोमा गइसकेको जग्गा जमिन चाहिँ कुनै व्यक्तिको हुँदैनन्। त्यहाँ चाहिँ आज होइन वर्षौँदेखि बाटो भएको छ, बाटोमा हिँडिया छ र आज बाटोलाई खनेर त्यहाँ बल जबरजस्ती बनाइरहेको छ। त्यो चाहिँ सरासरी गलत कुरा हो। यसमा चाहिँ हामीले घोर निन्दा र यसका भर्त्सना पनि गर्दछौँ। अझै पनि मेरा साथीहरूमाथि कुनै विमति छैन। त्यो साथीहरूलाई सहज रूपमा आफ्नो जिम्मेवारी बुझेर, जनकपुरवासी बुझेर गङ्गा सागरलाई कुरूप गर्ने अधिकार कसैले कसैलाई दिएको छैन। यो मूल्य मान्यता बुझेर गङ्गा सागरलाई पवित्र गङ्गा सागर नै रहने देऊ। अरू ठाउँमा चाहिँ बनाउने जुन काम छ त्यसमा हामीले पनि सबैले साथ दिन्छौँ, जनकपुरवासीले साथ दिन्छौँ, हामीले हातोमाले गरेर काम गर्छौँ। जुन अन्य ठाउँहरू छ अझै पनि सार्वजनिक जग्गाहरू छ, त्यो सार्वजनिक जग्गाहरूमा यस्ता कृतिका कामहरू गर्न चाह्यो भने हामी चाहिँ कतै पनि खुट्टा तान्ने काम चाहिँ गर्दैनौँ। जसका कारणले कतै कतै चाहिँ दिग्भङ्गित पनि गर्दैछन्, कुराहरू पनि फैलाउँदैछन्। व्यक्तिको जग्गामा किन बनाउन नपाउने, यो व्यक्तिको जग्गा हो र यो बाटोमा गइसकेको जग्गा व्यक्तिको जग्गा छैन। जहिले पनि यो कुरालाई भ्रम फैलाएको छ। अर्को कुरो के फैलाएको छ भन्दाखेरि स्वर्गीय रामनारायण मिश्रजीको बारेमा चर्चा गरेको छ। उहाँको चर्चा जति गरे पनि थोरै हुन्छ। उहाँ कुनै एउटा समुदायको लागि लडेको व्यक्ति होइन, एउटा जातको लागि लडेको व्यक्ति होइन, कुनै चाहिँ वर्ग सङ्गठनको लागि लडेको होइन, देशमा प्रजातन्त्र ल्याउनको लागि लडेको व्यक्ति हुनुहुन्छ उहाँ। यो देशमा निरङ्कुशको विरुद्धमा लड्नुभयो, यो देशमा राणाका विरुद्धमा लड्नुभयो, यो देशमा उहाँले चाहिँ निर्दलीय व्यवस्थाको विरुद्धमा लड्नुभयो। त्यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि जनकपुरमा चाहिँ जनकपुर चुरोट कारखाना निर्माण भयो। उहाँ जतिखेर बीपी कोइरालाको पहिलोचोटि निर्वाचित भएर प्रधानमन्त्री हुँदाखेरि त्यो क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो, उहाँ उद्योग मन्त्री हुनुहुन्थ्यो र उहाँको शालिग अझै पनि जनकपुर धाम चुरोट कारखानाभित्रमा चाहिँ बनेको छ, जहाँ अहिले चाहिँ मधेस भवन, जहाँ चाहिँ मुख्यमन्त्री कार्यालयको साइडमै छन्। हामीले त्यो उहाँको पुण्यतिथिमा त्यहाँ पनि काम हुने गरेको छ। जसका कारणले मान्छेले बजेट खाइ पाइ आएका व्यक्तिहरूले यहाँका गुठी संस्थाका जग्गा, मन्दिरका जग्गाहरू पहिलेदेखि हर्पिने काम गरेको थियो। त्यस्ता त्यस्ता कुख्यात व्यक्तिहरूले अझै पनि यो जग्गामा चाहिँ गिद्धे दृष्टि राखेको छ। यस्ता गिद्धे दृष्टि नराखिकन जनकपुरलाई राम्रो जनकपुर, स्वच्छ जनकपुर, सफा जनकपुर बनाउने अभिभारा आफ्नो काँधमा राखेर पवित्र मनले बनाउने साथीहरूलाई भन्छु, के त तपाईँहरूलाई त्यस्तो विश्वास लाग्छ भने यो व्यक्तिको जग्गा हो भने बन्नै पर्ने हो भनेपछि गीता र रामायण तपाईँ छातीमा छोएर राख्नुहोस्, हृदयमा इमान्दारी राखेर तपाईँहरूले आफ्नै पवित्र मनले एक्लै बसेर एकचोटि चिन्तन गर्नुहोस् त, के हो यो व्यक्तिको जग्गा हो? के यो व्यक्तिले चाहिँ यो बाटोमा जग्गा गएको होइन? के यो बाटोमा बनाउनु उचित हो? यस्ता कुराहरू चाहिँ उहाँहरूलाई म आफै चाहन्छु कि उहाँहरूले कमसेकम मनन गरोस्, आफ्नो भित्रमा कमसेकम आत्मआलोचना गरोस्। कसैले कसैको व्यक्तिको पूर्वाग्रही भएर, कसैले कसैको कुनै पार्टीको पूर्वाग्रही भएर, कसैलाई कुनै दोष लाएर भन्ने कुरो गलत कुरो हो। जनकपुरवासीले जहिले पनि जनकपुरको भलाइ, जनकपुरको हित र स्वच्छ जनकपुर, सफा जनकपुर, ग्रिन जनकपुर, क्लिन जनकपुरको अवधारणा हेरेको छ। यही हुनुपर्छ। यो मूल्य मान्यताका साथ हामीले यो गंगा सागर बचाउ अभियान सङ्घर्ष समिति बनायौँ र त्यो सङ्घर्ष समितिका संयोजक हाम्रा चाहिँ यहाँ श्री अम्बु प्रसाद साथी हुनुभयो र त्यसमा चाहिँ विभिन्न राजनैतिक दलका साथीहरू चाहिँ त्यसमा चाहिँ सबैजना हामी एक लहरे त्यसमा चाहिँ सदस्य भएर काम गर्नेछौँ। अदालतका निर्णयलाई हामीले सम्मान गर्दैछौँ। यहाँका जनकपुरवासीका साथीहरूले जतिजनाले यो सङ्घर्षमा साथ दिनुभयो, जति प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, उहाँ सबैलाई धन्यवाद दिँदै यो सङ्घर्षका कुरालाई हामी अगाडि अझै ताती नै राख्नेछौँ। जब यहाँ चाहिँ बन्ने प्रयास हुन्छ हामी यसलाई बन्न दिन्नौँ। हाम्रो प्रयास विवेकको लडाइँ हो, हाम्रो विचारको लडाइँ हो। हामी सङ्घर्षमा हामी अरू सत्ता शासनलाई दुरुपयोग गरेर यो प्रयोग हुने काम गर्दैछ, त्यसका विरुद्धका लडाइँ हो। हामी सत्ता शासनलाई सदुपयोग गर्न आग्रह गर्न चाहन्छौँ, यसलाई दुरुपयोग होइन। जुन दुरुपयोग गरेर सत्ता शासनको दुरुपयोग गरेर यहाँ चाहिँ बजेट ल्याएर वर्षेनी बजेटलाई मासिने काम हुँदैछन्, यसका विरुद्धमा हामी चाहिँ लड्न तयार छौँ, मर्न तयार छौँ, यति भन्दैछौँ।